ल है, आज पनि सानो गीत के
सानो सानो कविता भने गीत गाउनै भइसक्यो त हौ हिँड्दा हिँड्दै।
जिन्दगानी दर्पण छाया भनेको जस्तै हाम्रो जिन्दगी पनि दर्पण छायै हो साथीहरू हो। त्यही भएर चाहिँ हाँसिराख्नुपर्छ, बोलिराख्नुपर्छ हो। हेलो गुड मर्निङ साथीहरू, दुई बहिनी फेरि यहाँ तल आइपुगेको छौँ।
गुड मर्निङ है सबैलाई।
आज चाहिँ निकै तल आएर भिडियो गरेको,
गफ बेसी भएर।
गफ त के हुन्छ हिजै भनिहालेँ हो। अन्त चाहिँ बिर्सिसकेको थिएँ कि भिडियो बनाउनु, अह बनाउनु पर्छ नि हौ, छोड्नु हुँदैन भनेर चाहिँ। अब गाडीहरू आउँदा चाहिँ डर लाग्छ क्या, डिस्टर्ब हुन्छ, साइड फेर्नु पऱ्यो। क्वाक्कै दिइराख्यो भने त छैन त फेरि, बुङ्गे दिइराखेर तल बाँसघारी कटाइदियो भने त खतमै पार्यो। त्यसले गर्दा चाहिँ हामी अब गाडी अलिक खुला खुला जग्गामा चाहिँ हेर्दै भिडियो बनाउँदै नै बिचरा हाम्रो एक महिना पनि पुग्नु आँट्यो है, के गर्नु, यस्तै छ जिन्दगानी। यहाँ चाहिँ अलिकति खुल्ला छ कि, त्यसले गर्दा चाहिँ हामी यहाँ भिडियो बनाउँ भनेर चाहिँ बनाउँदै हिँडेको हो। दामी दिन भइरहेछ, उसले छाता ओढेर जाँदैछ अगाडि। घाम त मजाले लागिरहेछ कि, के गर्नु, घरि पानी पर्छ घरि घाम लाग्छ, जिन्दगीको गोरेटोमा त्यस्तै हो हाम्रो जिन्दगी पनि, कहिले सुख कहिले दुःख, कहिले यस्तै हो, कहिले उकाली कहिले ओह्राली भनेको जस्तै जिन्दगी पनि झ्याङ झ्याङ छ भन्नु पनि भएन होला हो। अन्तको यो हप्ता चाहिँ एकदमै छिटो बितेको लाग्यो। आज त फ्राइडे भन्दा चाहिँ अह भनेको जस्तै भएको नि है हो, छिटो बित्यो यो हप्ता हो। त्यसरी नै हाम्रो अब सोमबार र मङ्गलबार, त्यसको बाद चाहिँ हामी बिदा बस्नु पऱ्यो, छुट्टी, स्कुल चाहिँ होइन, हिँड्ने हो, पैदल यात्राको चाहिँ हाम्रो छुट्टी हुन्छ हो।
स्कुल छैन।
त्यस्तै छ साथीहरू।
फेरि कहिले हुन्छ है।
फेरि अब त्यो अर्को चाहिँ कहिले हो त्यो चाहिँ अहिले हामी भन्नु सक्दैनौँ है, के कसो हुन्छ त्यति बेलै भन्नेछौँ। यदि हामी हिँडिहाल्यो भने भन्नेछौँ है, के हुन्छ, जाँगर कतिको चल्छ अब है, त्यसमै चाहिँ भर पर्नुपर्छ। जाँगर चल्यो भने हिँड्ने, अल्छी लाग्यो भने नहिँड्ने, त्यस्तो है साथीहरू। ल है, आज पनि सानो गीत के
सानो सानो कविता भने गीत गाउनै भइसक्यो त हौ हिँड्दा हिँड्दै।
जिन्दगानी दर्पण छाया भनेको जस्तै हाम्रो जिन्दगी पनि दर्पण छायै हो साथीहरू हो। त्यही भएर चाहिँ हाँसिराख्नुपर्छ, बोलिराख्नुपर्छ हो, रिस राग भन्ने गर्नु हुँदैन है। अन्त सबैलाई एकै समान हेर्नु पर्यो, माया गर्नु पर्यो, सबैलाई आफू जस्तै सोच्नु पर्यो।
रिसाउनु हुँदैन है, सबैलाई रिसाएर पनि के गर्नु र,
केही फाइदा छैन, केही पाउने पनि होइन, आफूलाई नै घाटा है।
फाइदा छैन, मान्छे त एक दिन जाने हो नि है। है।
अन्त जहिले पनि अब सबैसँग है त्यही हो, मिलेर बस्नु पर्यो भन्दै हाम्रो आजको भिडियो यति नै। बाई।